यो एन्जाइटीमा या कहिलेकाहीँ डिप्रेसनमा पनि देखिने ट्रिगरिङ फ्याक्टर भनिन्छ। ट्रिगरिङ फ्याक्टर भनेको त्यो फ्याक्टर जसले चाहिँ कुनै डर या तनावलाई ट्रिगर गरिदिन्छ है। जस्तै एउटा इक्जाम्पलको रूपमा मानौ तपाईँ एकदमै धेरै बिरामी पर्नुभयो। बिरामी पर्दा के हुन्छ, तपाईँको इमोसन डाउन भएको छ, इम्युन सिस्टम डाउन भएको छ, मुड अफ छ, कमजोरी भएको छ हैन। त्यो बेलामा तपाईँलाई कसैले जाउलो खान दिए, जाउलो खानुस् भनेर, अब खानुभयो, घर परिवारले दिए हैन, हेल्दी फुड भनेर खानुभयो। अब आजको अवस्था तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ, केही पनि छैन, आज समस्या केही पनि छैन। तर जब तपाईँलाई कसैले जाउलो ल्याएर अगाडि दिन्छ नि, खान्न खान्न, हामी नाक लाग्यो भन्छौँ नेपालीमा है, नेपालीमा नाक लाग्यो भन्छौँ। त्यो नाक लाग्यो भन्नु नै ट्रिगरिङ फ्याक्टर हो कि। अगाडिको जाउलोले के गर्छ, तपाईँ भित्र समस्या रोग त्यो त ठिक भइसक्यो, रोग त ठिक भइसक्यो, गइसक्यो, उपचार गर्नुभयो, तपाईँ अहिले स्वस्थ हुनुहुन्छ। तर त्यो बिरामी परेको गाह्रो भएको एक्सपिरियन्स त भित्र बसिरहेछ नि त, त्यो समय त थाहा छ नि त। सो यो जाउलोले के गर्छ, त्यो भित्र सिधै लगेर त्यो घटनासँग त्यो मुडसँग जोड दिन्छ हो। कुनै दुर्घटना भएको ठाउँमा, कुनै ठाउँमा तपाईँको यदि दुर्घटना भएको छ भने फेरि तपाईँ त्यो बाटोबाट हिँड्दाखेरि मन झसङ्ग हुन्छ, या त्यहाँ पुगेपछि तपाईँको स्पिड स्लो हुन्छ हैन, तपाईँले फिल गर्नु भएको छ कि छैन। सो यो फ्याक्टर, अब यो ट्रिगरिङ फ्याक्टर के हुन्छ भन्दा कहिलेकाहीँ अननोन हुन्छन् हेर्नु, अननोन। अब जस्तै इक्जाम्पल, एकजना हाइड्रोफोबियाको केस जसलाई बच्चैदेखि मलाई खोला पानीदेखि डर लाग्छ हैन। अब बर्खा महिनामा त सबभन्दा गाह्रो हुने उसलाई, बर्खा महिनामा खोला देख्यो, ताल देख्यो, पोखरी देख्यो, एकदमै गाह्रो भएर आउँछ, मलाई बच्चैदेखि डर लाग्छ भन्थ्यो। अब उसलाई केही पनि थाहा छैन, तर जब उसलाई रेग्रेसन गरियो, उपचारमा राखियो, थेरापीमा राखियो, रेग्रेसन गर्दै जाँदाखेरि उसलाई के याद आयो भन्दा 11-12 वर्षको उमेरमा खोलामा डुबेको, साथीहरूसँग नुहाउन जाँदा खोलामा डुबेको। अब 10-20 सेकेन्ड डुब्यो होला, धेरै डुब्यो त मरिहाल्छ, साथीभाइले बचाए बाँच्यो। तर त्यो 10 सेकेन्डै सही, 5 सेकेन्डै सही, त्यतिखेर त मऱ्यो भन्ने भयो नि त, त्यो त स्योर अब डेथको एक्सपिरियन्स गरे हो नि। अब त्यो बच्चामा त्यो एक्सपिरियन्स गरेको छ, उसले बिस्तारै हुर्कने क्रममा बिर्सिसक्यो। जब जब अगाडि खोला आउँछ, माइन्डभित्र सबकन्सियसमा त ती इन्फर्मेसनहरू त बसिरहेछन्, त्यहाँबाट त कहिले पनि जाँदैन, पर्मानेन्ट स्टोरेज हो। कुनै पनि इन्फर्मेसन जुन हामीले रिसिभ गरेका छौँ, सबकन्सियस भनेको पर्मानेन्ट स्टोरेज हो। र त्यो अगाडि कन्सियस माइन्डले रिसिभ गरेको अगाडि खोला देखाएको छ, त्यसले गएर भित्रको सबकन्सियसमा बसेको त्यो मृत्युको भयलाई ट्रिगर गरिदिरहेछ। सो यदि तपाईँको लाइफमा तपाईँलाई थाहा छ या थाहा छैन, कुनै पोइन्टमा पुगेपछि ठ्याक्कै ट्रिगर भइरहेछ होइन, साँझ परेपछि कुनै कुरा हुन्छ। जस्तै एकजना महिलाको केस के थियो भन्दा साँझ पर्दै गयो उसलाई गाह्रो हुँदै जाने, साँझ पर्दै गयो गाह्रो हुँदै जाने होइन। उहाँ डिभोर्स हुनुहुन्थ्यो, डिभोर्स भएको पनि 8-9 वर्ष भइसकेको थियो। अब खोतल्दै जाँदाखेरि त त्यो जुन वैवाहिक जीवनमा हुँदा एकदमै धेरै श्रीमानको टर्चर भोग्नु भएको रहेछ। अब श्रीमानको टर्चरको त्यो प्याटर्न चाहिँ कस्तो थियो भन्दा श्रीमान बिहान घरबाट निस्क्यो, उसलाई ढुक्क हुने आनन्द भयो होइन, अब छैन नि त टर्चरहरू केही पनि छैन, के चिज केही पनि छैन, पिटाइ पनि खानु परेको छैन। अब साँझ पर्दै गयो, अब बुढा आउने बेला हुँदैछ भन्दा उसको डर बढ्दै जाँदो रहेछ। त्यो वर्षौँ उहाँले भोग्नु भएको थियो त्यो अवस्था। अब पछि अति भयो, डिभोर्स गर्नुभयो, तर त्यो साँझको समयसँग उहाँको डर कनेक्ट भएर बस्त्या छ कि एसोसिएट भइदियो। हो, यहाँ अहिले त्यही भइरहेको छ। जब साँझ पर्दै गयो उहाँको डर बढ्दै बढ्दै जान्थ्यो जहिले पनि, कारण त्यो समयसँग ट्रिगर भइरहेछ, त्यो साँझले ट्रिगर गरिरहेछ ती उहाँका एक्सपिरियन्सहरूलाई। हो, यसै गरी कसै कसैलाई थाहा हुनसक्छ यो कारणले हो, कसैलाई थाहा नहुन सक्छ। सो यस्ता कुनै ट्रिगरिङ फ्याक्टर छन् भने त्यो कहाँबाट आयो, कसरी आयो र त्यसको निदानको लागि काउन्सिलिङ चाहिन्छ या थेरापी चाहिन्छ, बुझ्नुहोला र सम्पर्क गर्न सक्नुहुनेछ।